म त किङ मेकर हुने कुरै भएन, अर्को कुनै किङ मेकरको खोजी गर्नु नै पर्दैन। हामी सहज ढङ्गले अगाडि बढ्न सक्ने ठाउँमा छौँ। मलाई के लाग्छ भने सम्भवतः यो ध्रुव 29 गतेसम्म रहँदैन, त्योभन्दा अगाडि नै ध्रुव स्वरूप सकिन्छ। 11औं महाधिवेशनमा उम्मेदवारी त हुन्छ डेफिनेटली, तर अब कहाँ हुन्छ भन्ने कुरालाई मैले त्यति धेरै चाहिँ त्यो धेरै अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको वरिपरि गोलबन्द भएर पार्टीलाई एकताबद्ध गरेर लिएर जाउँ भनेर चाहिँ भन्दाखेरि नमान्नु पर्ने पनि म कुनै त्यस्तो देख्दिनँ र यो चाहिँ मैले सम्भवै छैन भन्ने पनि मलाई लाग्दैन। मलाई यहाँले किङ मेकरका रूपमा पनि नबुझिदिनुहोस्। म यति कुरा भन्न चाहन्छु कि म पार्टीभित्र सामान्यतया के चाहन्छु भनेदेखि पार्टीमा समस्याहरू पैदा भएदेखि समाधान हुन्, समस्या पैदा भएर समाधान गर्नका निम्ति अग्रसरता लिन मन लाग्छ। अन्तर्विरोध समाधान प्रकट भयो भनेदेखि त्यसको समाधानका निम्ति काम गर्न मन लाग्छ। पार्टीमा एकता, सहृदयता चाहिँ कायम गर्नका निम्ति काम गर्न मन लाग्छ। मेरो चाहिँ त्यो स्वभाव हो। र म यहाँहरूलाई के बताउन चाहन्छु भने अहिले चाहिँ यो पार्टी त्यस्तो कुनै सङ्कटमा पनि छैन, पार्टीको आन्तरिक जीवन कुनै सङ्कटमा पनि छैन, हामीले व्यवस्थापन गर्न नसकिने त कुनै समस्या पनि छैन। त्यस भएको हुनाले यहाँ अहिले कोही म त किङ मेकर हुने कुरै भएन, अर्को कुनै किङ मेकरको खोजी गर्नु नै पर्दैन। हामी सहज ढङ्गले अगाडि बढ्न सक्ने ठाउँमा छौँ। ध्रुवको कुरा गर्नु पनि मैले चाहिँ पार्टीभित्र जसरी ध्रुवको कुरा भइरहेछ नि, तपाईँलाई लाग्छ यो ध्रुव चाहिँ 29 गतेसम्म रहन्छ? मेरो प्रश्न तपाईँहरूलाई, कहिले त यताबाट पनि सोध्न पाइन्छ नि, तपाईँलाई लाग्छ यो ध्रुव 29 गतेसम्म रहला? हाम्रो काबुभन्दा बाहिर होला यो ध्रुव?
राजनीति हो, जे नि हुनसक्छ, पल्टिन पनि सक्छ पार्टी।
बस बस ठिक हुन्छ। त्यस कारणले मलाई के लाग्छ भने सम्भवतः यो ध्रुव 29 गतेसम्म रहँदैन, त्योभन्दा अगाडि नै ध्रुव स्वरूप सकिन्छ। म अहिले पनि के देख्छु भने नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन सहमतिका साथ, एकताका साथ सम्पन्न हुन सक्ने सम्भावना देख्छु मैले। म तपाईँहरूलाई बताउँछु हामी कस्तो अभ्यासबाट गुज्रेको छौँ। 5औं राष्ट्रिय महाधिवेशन हामीले चाहिँ यो के भन्छ एकाडेमीमा गरेको थियौँ।
एकाडेमी।
एकाडेमीमा गऱ्यौँ, महाधिवेशनमा चाहिँ नोमिनेसन भयो। नोमिनेसन त्यहाँ स्वाभाविक रूपमा चाहिँ मदन भण्डारीको चाहिँ भनौँ न जबरजस्त प्रभाव थियो महाधिवेशनमा। उहाँले कुनै म प्रभाव दिन्छु भनेर प्रभाव दिन गरे पनि होइन, उहाँका विचार, उहाँका प्रस्तुति, उहाँको व्यवहार, त्यसको प्रभाव थियो। नोमिनेसन सकिएपछि, नोमिनेसन सकियो, एक थरी साथीले नोमिनेसनै गरेन। उनीहरूलाई के लाग्यो भने चुनावमा गयो भने त हारिन्छ, हार्ने चुनाव किन लड्ने, नोमिनेसनै नगर्ने। बडो आफूलाई चाहिँ मूर्धन्य भन्ठानेका नेताहरूले नोमिनेसनै गरेन। पछि एउटा यस्तो स्थिति सृजना भयो कि ल ठिकै छ, जस जसको नोमिनेसन भएको छ ती सबैको मनोनयन फिर्ता भनेर कसैले चाहिँ रोस्टमबाट बोल्यो, फ्लोरले ताली बजाइदियो, सबैको उम्मेदवारी फिर्ता। होइन, हामी त यहीँ सधैँ छौँ नि त, फिर्ता हो।
म पनि त नबुझेँ।
फिर्ता भइसकेपछि फेरि छलफल भयो, रस्साकसी भयो, पार्टी फुट्यो फुट्यो भन्दै थिए मान्छेहरू। पार्टी फुट्ने होइन, हामी सहमतिका साथ महाधिवेशन सम्पन्न गरेर भोलिपल्ट चाहिँ भव्य भनौँ न विजय उत्सव मनायौँ हामीले। त्यसपछिका एमालेका चाहिँ पार्टीलाई, मुलुकलाई, आन्दोलनलाई नेतृत्व गर्नुभएको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको वरिपरि गोलबन्द भएर पार्टीलाई एकताबद्ध गरेर लिएर जाउँ भनेर चाहिँ भन्दाखेरि नमान्नु पर्ने पनि म कुनै त्यस्तो देख्दिनँ र यो चाहिँ मैले सम्भवै छैन भन्ने पनि मलाई लाग्दैन। त्यस कारणले साथीले अहिले जुन ध्रुवको कुरा गरिरहनु भएको छ, अब सम्भवतः तपाईँहरूको ध्रुवको चाहिँ समाचार लेख्ने चाहिँ दिन चाहिँ 29 गतेसम्म भयो कि त्यसपछि ध्रुव लेख्न पाउनुहुन्न कि भने जस्तो पनि लाग्छ है मलाई चाहिँ। ठिकै छ, हामी पार्टीभित्र चाहिँ प्रतिस्पर्धा गर्छौँ नि भन्दाखेरि प्रतिस्पर्धा त हाम्रो चाहिँ वैधानिक व्यवस्था नै हो, हर कसैले प्रतिस्पर्धा गर्न पाउँछ। हाम्रो भनाइ के हो भने स्वस्थ प्रतिस्पर्धा होस्, अमर्यादित आरोप प्रत्यारोप नहुन्, एकले अर्कालाई अमर्यादित नन पोलिटिकल आरोपहरू नलगाइयोस्, स्वस्थ ढङ्गले प्रतिस्पर्धा गरियोस् भन्ने चाहिँ सबैको चाहना हुन्छ। हामी त्यस ढङ्गले नै अगाडि बढ्छौँ। प्रतिस्पर्धा भएछ भने पनि प्रतिस्पर्धा हुन्छ, नतिजा आउँछ, नतिजा आएपछि नतिजा मान्ने, अगाडि बढ्ने। खेलमा सामेल भएपछि त चाहिँ परिणाम त मान्नु पऱ्यो नि, हारे पनि मान्नु पऱ्यो, जिते पनि मान्नु पऱ्यो। नेपालको सबभन्दा शक्तिशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीको महासचिव भएर काम गरेको मान्छे हो। मैले त दसौँ महाधिवेशन नै छोडिसकेँ महासचिव, म कहाँ महासचिव हुन जान्छु अब? म महासचिव हुँदिनँ, महासचिवको उम्मेदवार होइन म।
चाहना चाहिँ।
त्यही त म भने नि त, महासचिवको उम्मेदवार होइन पहिलो कुरा। अब दोस्रो वरिष्ठ उपाध्यक्ष हुन्छ कि भन्नुभयो तपाईँहरूले? अब विधानमै छैन वरिष्ठ व्यवस्था। 11औँ महाधिवेशनमा उम्मेदवारी त हुन्छ डेफिनेटली, तर अब कहाँ हुन्छ भन्ने कुरालाई मैले त्यति धेरै चाहिँ त्यो धेरै अध्यक्ष बाहेकमा ठिक भन्नु।
अध्यक्ष र महासचिव।
अनि अध्यक्ष बाहेकमा किन हुन्छ भने मैले अध्यक्षमा कमरेड केपी शर्मा ओलीलाई समर्थन गरिरहेको छु। महासचिवमा किन हुन्छ हुँदैन भन्दाखेरि महासचिव त मैले दसौँमै छोडिसकेको कुरा हो। त्यस बाहेकमा अरू उपयुक्त ठाउँमा काहीँ न काहीँ हुन्छ। हामी के गर्छौँ, हाम्रो कोसिस के हुन्छ भन्ने कुरा हो। फाइनल्ली महाधिवेशनले जे चाहन्छ त्यही हुन्छ, तर हामीले महाधिवेशनमा कसरी प्रस्तुत हुन्छ, हाम्रा प्रयासहरू के हुन्छन्, महाधिवेशनको विश्वास जित्नका निम्ति हामीले कस्तो कोसिस गर्छौँ भन्ने विषय हो। त्यस विषयलाई हेर्दाखेरि म के देख्छु भनेदेखि म यहाँहरूलाई बताउन चाहन्छु, त्यसरी हेर्दाखेरि यो मैले अहिले पनि सहमतिको सम्भावनालाई यो चाहिँ यो रुट आउट गर्दिनँ, आउटराइट चाहिँ यो नो भनेर भन्दिनँ म। त्यसको सम्भावनालाई मैले अहिले पनि कम्प्लिटली इग्नोर गर्दिनँ, त्यो सम्भावना छ। आजका मितिसम्म अध्यक्षमा दुईजना भनौँ न, अब अध्यक्ष केपी शर्मा ओलीले निरन्तरता गर्न चाहनुभएको छ, ईश्वर पोखरेलले चाहिँ पनि प्रतिस्पर्धा गरेर म हुन्छु भन्नुभएको छ। त्यसबाहेक कुनै पनि पदमा कसैले पनि म यो पदको दावेदार हुँ भनेर त्यस्तो धेरै भनिहाल्नु छ। एकाध साथीहरूले भन्नुभएको छ, मैले चाहिँ एकाध साथीहरूको सुने मैले होइन, त्यो चाहिँ मिडियामा बोलेको सुने, तर फर्मली बैठकमा म यो पदको चाहिँ दावेदार हुँ भनेर भनिहाल्नु भएको छैन। त्यसले गर्दा को कहाँ उठ्ने इच्छामा उहाँ कसको इच्छा के छ भनेर बुझ्दै नबुझिकन अनि त्यसपछि चाहिँ तपाईँले महासचिवको कुरा सोध्नुभयो नि, त्यसमा मैले बोल्नु पर्ने राम्रो हुँदैन। पहिलो कुरो त म यहाँहरूलाई के बताउन चाहन्छु भने मैले आफूलाई कसरी बुझ्छु भन्ने कुरा यहाँसँग राख्न चाहन्छु। मैले आफूलाई नेकपा एमालेको एउटा साधारण कार्यकर्ता ठान्दछु, त्योभन्दा माथि होइन। म जस्ता हजारौँ हजार लाखौँ भने पनि हुन्छ, म जस्ता कम्तीमा पनि हजारौँ हजार, हामीसँग करिब चाहिँ 6.5 लाख,
6,67,000।
6.5 लाख चाहिँ राउन्ड फिगरमा भन्दा 6 लाख 6.5 लाख चाहिँ पार्टी सदस्यहरू छन् आजका मितिमा। त्यसमध्येको एउटा सदस्य हो म। मैले आफूलाई त्यसरी बुझ्छु र म जतिको योग्यता, म जतिको क्षमता राख्ने नेताहरू हाम्रो पार्टीमा कम्तीमा हजारौँ छन्। अब त्यसले गर्दाखेरि मैले चाहिँ मेरो ठाउँ के हजारभित्र त म परिहाल्छु नि, हजारभित्र पर्छु भने मैले किन चिन्ता गरेर हिँड्ने, मेरो ठाउँ के भनेर चिन्ता गर्ने हो र? आज यो पार्टीका हरेक नेताले, हरेक कार्यकर्ताले, हरेक सदस्यले मेरो पार्टीको स्थान के भनेर सोच्नुपर्छ। मेरो पार्टीको स्थान के भनेर सोचिरहँदा मेरो पार्टीले मेरो देश बनाउँछ भन्ने विश्वासको साथमा मेरो देश बनाउनुको लागि, मेरो देशवासीहरूको भविष्य बनाउनुको लागि मेरो पार्टीको भविष्य के भनेर सोच्ने हो, यो पार्टीको स्थान के भनेर सोच्ने, मेरो स्थान के भनेर सोचेर त्यसैमा चाहिँ माथापच्ची गरेर, त्यसैमा चाहिँ के भनेदेखि ङार्र गुर्र गरेर तुतु मेमे गरेर कहीँ पुगिन्छ र? त्यस कारणले म साथीलाई के आग्रह गर्न चाहन्छु भने मैले मेरो बारेमा कुनै चिन्ता गरेको छैन। कम्तीमा पनि चाहिँ 1000 कार्यकर्ताभित्र म परिहाल्छु, त्यहाँभित्र चाहिँ कुनै ठाउँमा रहेर पनि काम गरे हुन्छ, कुनै पनि ठाउँमा रहेर काम गरे हुन्छ, केही फरक पर्दैन। हामी कहाँ चाहिँ यो चाहिँ जीवनको अन्तिम क्षण भनौँ, मृत्युपछि झन्डा दिने चलन छ कि पार्टीको सदस्य छ भने उसले झन्डा पाउँछ, सबैले त्यही चाहिँ झन्डा पाउने, एउटै झन्डा पाउने हो। त्यस कारणले मैले तपाईँलाई के स्पष्ट गर्न चाहन्छु भने म कहाँ हुन्छु भन्ने कुरालाई मैले महत्त्वहीन ठान्दछु, साँच्ची नै ठान्दछु। तपाईँहरूले चाहिँ अब यो अहिलेको चाहिँ यो प्रतिस्पर्धाको दुनियाँमा होइन कि भन्ने पनि लाग्दो यहाँहरूलाई। यदि यहाँहरूले मेरो ट्र्याक रेकर्ड हेर्नुभयो भनेदेखि मैले आजसम्म आजसम्म जीवनमा जुन जुन कालखण्डमा जे जे जिम्मेवारी पाएको छु, चाहे त्यो पार्टीको जिम्मेवारी होस्, चाहे त्यो चाहिँ राजकीय जिम्मेवारी होस्, कुनै पनि जिम्मेवारीका निम्ति मैले कहिल्यै पनि इच्छा व्यक्त गरेको छैन, मलाई यो चिज चाहियो भनेको छैन। तपाईँले क्रस चेक गर्न सक्नुहुन्छ, कुनै चिज भनेको छैन, कहिल्यै भनेको छैन। त्यस कारणले गर्दा म आज पनि मेरा क्या होगा भनेर म सोच्ने अवस्था छैन। म मेरो पार्टीको चिन्ता गर्छु, मेरो आन्दोलनको चिन्ता गर्छु, पार्टी देशको चिन्ता गर्छु, देशवासीहरूको चिन्ता गर्छु। मैले आफ्नो बारेमा सोच्ने यसरी।